कुरा भनेको चाहिँ हामीले युवालाई कसरी आत्मनिर्भर बनाउने र कसरी रोजगारी चाहिँ बढीभन्दा बढी सिर्जना गर्ने, किनभने चाहिँ कुनै एउटा युवाले चाहिँ उद्यमशीलतामा लागिरहँदाखेरि उसले 5 जना थप अरू बेरोजगार युवाको लागि पनि रोजगारी सिर्जना गर्न सक्छ। त्यही भएर पहिलो प्राथमिकता चाहिँ उद्यमशीलता हुन्छ। त्यो सातैवटा प्रदेशमा चाहिँ प्रदेश युवा परिषदको गठन पनि मेरो एउटा प्रमुख एजेन्डा रहनेछ। दुर्गम एरियामा गएर चाहिँ युवाहरूलाई चाहिँ त्यहाँ प्लेटफर्म दिने र एउटा ओरिएन्टेसन गर्ने र युवालाई चाहिँ एउटा सक्षम बनाएर र सक्रिय बनाएर चाहिँ अगाडि लैजाने नै मेरो प्रमुख कर्तव्य पनि हुनेछ र मेरो प्रमुख एजेन्डा पनि यही रहनेछ। युवामा चाहिँ एउटा यो क्वालिटी एजुकेसन पनि नभएको अवस्था छ र जसले गर्दाखेरि चाहिँ एउटा प्रोपर ओरिएन्टेसन नहुँदाखेरि चाहिँ विभिन्न यो बोर्डरको नजिक भएको क्षेत्रहरूमा चाहिँ यो लागु औषधको दुर्व्यसनको चाहिँ एकदमै समस्या रहेको छ। जसले गर्दाखेरि यदि हामीले धेरैभन्दा धेरै पालिकामा चाहिँ स्थानीय युवा परिषद गठन गर्न सक्यौँ भने त्यो निकायले चाहिँ त्यो युवाका लागि चाहिँ विभिन्न मुद्दामा बसेर चाहिँ त्यसले काम गर्छ, जसले गर्दाखेरि चाहिँ भोलि त्यहाँका युवाहरूलाई चाहिँ ग्रामीण रुटदेखि लिएर चाहिँ सहरी रुटसम्म चाहिँ हाम्रो सहरी भेगसम्म चाहिँ युवाहरूलाई चाहिँ वकालत गर्ने एउटा निकाय पनि बन्छ, जसले गर्दाखेरि हामीलाई डाइरेक्ट युवासँग कनेक्सन हुन सजिलो पनि हुन्छ। र
Crazy Holidays, your trusted travel partner.
नमस्कार, स्वागत छ।
नमस्कार सर।
राष्ट्रिय परिषद कार्यकारी बोर्ड सदस्य हुनुभएको छ। यस सर्वप्रथम यहाँलाई हार्दिक बधाई छ। के छ यहाँको भावी योजना, के छ? यहाँ नियुक्ति हुनुभएको छ, आजको दिनमा तपाईँले शपथ पनि लिइसक्नु भएको छ मन्त्रीज्यूसँग।
धन्यवाद तपाईँलाई फेरि पनि। सबभन्दा प्रथम त म आफ्नो आमा बुवा र दाइलाई सम्झिन चाहन्छु र त्यस पछाडि अब म आफ्नो कुरा राख्न चाहन्छु। राष्ट्रिय युवा परिषदको चाहिँ विक्रम सम्वत 2072 साल फागुन 19 गते चाहिँ एउटा युवाको लागि चाहिँ देशमा पनि एउटा सरकारी निकाय हुनुपर्छ, त्यसको वकालत गर्ने र युवाहरूलाई चाहिँ प्लेटफर्म दिने भन्ने मेन उद्देश्यका साथ चाहिँ राष्ट्रिय युवा परिषदको 2072 सालमा चाहिँ यसको स्थापना भएको हो। र स्थापना भए पश्चात राष्ट्रिय युवा परिषदले चाहिँ देशभरमा चाहिँ युवालाई चाहिँ सक्रिय रूपमा अगाडि ल्याउनको लागि विभिन्न प्लेटफर्म दिनको लागि र उद्यमशीलतादेखि लिएर विभिन्न अन्य माध्यमहरूमा जोड्नको लागि चाहिँ यसले सक्रिय रूपमा भूमिका निर्वाह पनि गर्दै आइरहेको छ। र आज चाहिँ मैले यो राष्ट्रिय युवा परिषदको चाहिँ बोर्ड सदस्यको लागि चाहिँ करिब यो तेस्रो पटक हो मैले एप्लाई गरेको र तेस्रो पटकमा गएर चाहिँ आखिरमा यो जेनजीको सरकारबाट आएको हाम्रो माननीय मन्त्री बब्लु गुप्ताज्यूले चाहिँ मलाई चाहिँ योग्यताको आधारमा चाहिँ सायद यो इतिहासको पहिलो पटक पनि हुनसक्छ, किनभने कुनै पनि मन्त्रीले चाहिँ कुनै भनसुनमा नगएर चाहिँ तपाईँको चाहिँ एउटा फेयर डिसिसन र सिभी हेरेर र अहिलेसम्म परिषदमा के के कामहरू गरेर चाहिँ यहाँ परिषदमा चाहिँ परिषदको चाहिँ एप्लिकेसन दिएको छ भन्ने आधारमा चाहिँ सर्टलिस्ट गर्दा चाहिँ उहाँले मलाई पहिलो नम्बरमै प्राथमिकता राखेर चाहिँ यो नियुक्ति दिनुभएको हो। र यो नियुक्ति भए पश्चात मैले के गर्छु भन्ने कुरामा चाहिँ सर्वप्रथम मेरो यो 4 वर्षको लागि चाहिँ मेरो मेन एजेन्डा, मेरो मेन थिम भनेको चाहिँ एक्सप्लोर, राइज एन्ड लिड भन्ने प्रकरण हुनु रहनेछ। यसको मतलब के छ भन्दाखेरि चाहिँ सबैभन्दा पहिले चाहिँ मेरो चाहिँ मेन उद्देश्य के छ भन्दाखेरि हामीले यो सहरी एरियामा चाहिँ धेरै हामीले के भन्छन् युथ कन्फरेन्स गर्छौँ, युवालाई हामीले बसमा बोलाउँछौँ, तर हामीले चाहिँ यो युथको कन्फरेन्स, युथको बहस र युथलाई चाहिँ हामीले प्लेटफर्म दिने काम चाहिँ ग्रास रुटमा र यो दुर्गम क्षेत्रमा चाहिँ गर्न धेरै आवश्यक छ। किनकि म युवा परिषदको पहिले केन्द्रीय प्रशिक्षक हुँदै गर्दाखेरि पनि मैले भुम्लु गाउँपालिकासम्म, तपाईँको भूमे गाउँपालिकासम्म पनि गएर मैले त्यहाँ प्रशिक्षण दिँदै गर्दाखेरि चाहिँ जहाँ लाइट पनि हुन्थेन त्यस्तो ठाउँमा पनि गएर तालिमहरू चलाएँ र त्यसमा त्यहाँ जाँदाखेरि चाहिँ साँच्चीकै युवाहरूको लागि चाहिँ गर्नुपर्ने ठाउँ चाहिँ यो रहेछ भन्ने मलाई त्यो बेला पनि महसुस भएको थियो। र मेरो पहिलो टार्गेट पनि के हुनेछ भन्दाखेरि चाहिँ दुर्गम एरियामा गएर चाहिँ युवाहरूलाई चाहिँ त्यहाँ प्लेटफर्म दिने र एउटा ओरिएन्टेसन गर्ने र युवालाई चाहिँ एउटा सक्षम बनाएर र सक्रिय बनाएर चाहिँ अगाडि लैजाने नै मेरो प्रमुख कर्तव्य पनि हुनेछ र मेरो प्रमुख एजेन्डा पनि यही रहनेछ। धन्यवाद।
तपाईँले भर्खरै भन्नुभयो होइन, युवा परिषद भनेपछि गाउँ गाउँमा रहेका, बस्तीमा रहेका युवाहरूलाई प्राथमिकता दिएर काम गर्ने भन्नुभयो। जस्तो अहिलेको क्षेत्र परिवेशमा हेर्छौँ भने चाहिँ युवा क्षेत्रमा रहेको चुनौतीहरू चाहिँ के के देख्नु भएको छ? जस्तो युवाहरू पनि विभिन्न किसिमका कुलतहरूमा फसिरहेको अवस्था छ भने विभिन्न किसिमको यो वितृष्णाहरू पनि छ युवाहरूमा। यस्ता कुराहरूलाई रोक्नको लागि यहाँको भूमिका कस्तो रहन्छ आगामी दिनमा?
अब यसमा चाहिँ सर्वप्रथम हामीले राष्ट्रिय युवा परिषदले पनि भर्खरै केही समय अगाडि चाहिँ एउटा सर्कुलर जारी गरेको छ, जुन सर्कुलर अनुसार चाहिँ स्थानीय युवा परिषद गठन गर्ने एउटा हाम्रो जुन सर्कुलर छ त्यो बमोजिम चाहिँ लगभग हाम्रो 38 भन्दा बढी पालिकामा चाहिँ स्थानीय युवा परिषद गठन पनि भइसकेको छ। र म बोर्ड सदस्य भइसके पछाडि पनि मेरो प्रमुख एउटा एजेन्डा भनेको चाहिँ जति सक्यो धेरै पालिकामा चाहिँ स्थानीय युवा परिषदको चाहिँ गठन सम्बन्धी चाहिँ मैले लबिङ पनि गर्नेछु। किन भन्दाखेरि चाहिँ अहिलेको मेन समस्या भनेकै तपाईँको के छ, बेरोजगारी छ ब्रेन ड्रेन छ। अर्को भनेको चाहिँ युवामा चाहिँ एउटा यो क्वालिटी एजुकेसन पनि नभएको अवस्था छ र जसले गर्दाखेरि चाहिँ एउटा प्रोपर ओरिएन्टेसन नहुँदाखेरि चाहिँ विभिन्न यो बोर्डरको नजिक भएको क्षेत्रहरूमा चाहिँ यो लागु औषधको दुर्व्यसनको चाहिँ एकदमै समस्या रहेको छ। जसले गर्दाखेरि यदि हामीले धेरैभन्दा धेरै पालिकामा चाहिँ स्थानीय युवा परिषद गठन गर्न सक्यौँ भने त्यो निकायले चाहिँ त्यो युवाका लागि चाहिँ विभिन्न मुद्दामा बसेर चाहिँ त्यसले काम गर्छ, जसले गर्दाखेरि चाहिँ भोलि त्यहाँका युवाहरूलाई चाहिँ ग्रामीण रुटदेखि लिएर चाहिँ सहरी रुटसम्म चाहिँ हाम्रो सहरी भेगसम्म चाहिँ युवाहरूलाई चाहिँ वकालत गर्ने एउटा निकाय पनि बन्छ, जसले गर्दाखेरि हामीलाई डाइरेक्ट युवासँग कनेक्सन हुन सजिलो पनि हुन्छ। र मैले पनि आफूले युवा परिषद गठन सँगसँगै चाहिँ आफू पनि जुन जुन क्षेत्रमा चाहिँ युवाको चाहिँ लागु औषध दुर्व्यसनको समस्या बढिरहेको छ, जस्तै मेरै तपाईँको सुदूरपश्चिममा पनि कैलालीतिर चाहिँ यसको बढी बिबिकी छ, टिकापुर क्षेत्रमा बढी छ, त्यो क्षेत्रमा चाहिँ आफू पुगेर भए पनि त्यसमा चाहिँ के कुराले चाहिँ यसमा चाहिँ यो लागु औषध दुर्व्यसनको चाहिँ बढी समस्या देखिरहेको छ, त्यो समस्यामा चाहिँ म त्यहाँको सरकारी निकाय, त्यहाँको सम्बन्धित निकायसँग चाहिँ म बहस गरेर छलफल गरेर चाहिँ यो समस्याको चाहिँ समाधान गर्न चाहिँ म अग्रसर हुनेछु।
यहाँले व्यक्तिगत रूपमा देखेको अहिलेको युवाको चुनौती र यो जस्तो युवा क्षेत्रमा भएका समस्याहरू के के छन् होइन, त्यसै चुनौतीहरू के के छन्, त्यो चुनौतीहरू सामना गर्नको लागि यहाँले भोलिका दिनमा आगामी दिनमा होइन नेतृत्वसँग मिलेर गर्दै गर्दाखेरि विभिन्न किसिमको तपाईँहरूलाई जस्तो पार्टीगत रूपमा दबाब आउन सक्ला होइन, विभिन्न किसिमको संस्थागत रूपमा दबाब आउन सक्ला, त्यो दबाबहरूलाई झेलेर नै तपाईँले कसरी काम गर्नुहुन्छ? त्यो त आउँछ, किनभने तपाईँ एउटा सार्वजनिक पद धारणा गरिसकेपछि विभिन्न किसिमको चुनौतीहरू तपाईँमाथि पनि छन् र तपाईँमाथि अर्को भनेको समाजमा रहेका युवाहरूलाई अलिकति अग्रसर गर्न पनि तपाईँको लागि चुनौती छन्। यो तमाम चुनौतीहरूलाई कसरी चिर्नुहुन्छ यहाँले?
अब यस्तो छ, यसमा चाहिँ तपाईँले भन्नुभएको थियो अब हाम्रो कार्य परिषदमा हामी बसेर काम गर्दै गर्दाखेरि चाहिँ विभिन्न ठाउँबाट प्रेसर आउने कुरा पनि त्यो स्वाभाविक नै हो। तर एउटा कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ मैले कुनै दल या कुनै राजनीतिकबाट चाहिँ मन्त्रालयमा कोही मन्त्री आउँदाखेरि मैले नियुक्ति लिएको छैन। मैले चाहिँ प्योर जेनजीको सरकार आइरहेको बेलामा चाहिँ त्यो बेलामा चाहिँ मैले नियुक्ति पाएको छु र कुनै अहिलेसम्म चाहिँ त्यो आधिकारिक रूपमा मैले कुनै पनि सङ्घ संस्था, कुनै पनि त्यो के अरे संस्था के अरे सङ्गठनमा चाहिँ मैले आबद्ध पनि भएको छैन। त्यसले गर्दाखेरि मलाई काम गर्न पहिलो कुरा त त्यो केही हदसम्म त्यसरी पनि सहज हुन्छ। र अर्को कुरा आयो अब कसरी काम अगाडि बढ्ने, विभिन्न अहिले युवाका लागि चाहिँ विभिन्न अलग अलग क्षेत्रमा अलग अलग समस्याहरू छन्। जस्तै तपाईँ सुदूरपश्चिमतिर जानुहुन्छ भने पछाडि अझै पनि त्यहाँको कुरीतिहरू, कुप्रथाहरू, छाउपडी प्रथादेखि लिएर अन्य समस्याहरू छन्। त्यसै गर्दा चाहिँ कुनै अरू क्षेत्रमा अन्य समस्या टाइपको छन्। त्यसले गर्दाखेरि चाहिँ मेरो पहिलो एजेन्डा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो युवाका क्षेत्रमा चाहिँ जति पनि हाम्रो संस्थाहरू दर्ता भएका छन्, जुन चाहिँ विभिन्न क्षेत्रमा बसेर, जस्तै कसैको जलवायु छ, कसैको शिक्षा छ, कसैको स्वास्थ्य छ, विभिन्न क्षेत्रमा चाहिँ हामीसँग धेरै संस्थाहरू छन् जो चाहिँ हामी युवा परिषदमा पनि दर्ता भएको छन्। सबभन्दा पहिले चाहिँ म ती संस्थाहरूलाई चाहिँ एक्टिभ गराउँछु, किनभने एक्लै मान्छे सबै ठाउँमा जान चाहिँ सकिँदैन। र अर्को कुरा भनेको चाहिँ हाम्रो 3वटा प्रदेशमा मात्रै प्रदेश युवा परिषद गठन भएको छ र अब यस पछाडिको मेरो लबिङ भनेको चाहिँ 7वटा प्रदेशमा चाहिँ प्रदेश युवा परिषदको गठन पनि मेरो एउटा प्रमुख एजेन्डा रहनेछ। र त्यस पछाडि विभिन्न ठाउँमा चाहिँ अब हरेक जिल्लामा चाहिँ आफ्नै आफ्नै त्यहाँ संस्थाहरू छन्, ऊ संस्थाहरूसँग चाहिँ हामीले टाइडअप गरेर र प्लस त्यहाँको चाहिँ सम्बन्धित निकायसँग चाहिँ समन्वय गरेर चाहिँ हामी अगाडि बढ्नेछौँ। र त्यही अनुसारका चाहिँ अब हामीले पहिले चाहिँ यो भाषण र रासन टाइपको चाहिँ धेरै कार्यक्रम भयो, अब हामी त्यसो गर्दैनौँ। हामी फरक शैलीमा चाहिँ एउटा वर्कसप बेसिसमा चाहिँ हामी लैजान्छौँ, जसले गर्दाखेरि चाहिँ युवालाई चाहिँ साँच्चीकै एउटा प्र्याक्टिकल र थ्योरिटिकल दुइटै नलेज पनि होस्।
यहाँहरूको मुख्य प्राथमिकता कुन कुन क्षेत्रमा हुनेछ युवाको?
युवाको हामीले अब मेन भनेको चाहिँ अहिले अब उद्यमशीलताको क्षेत्रलाई पनि हामीले विशेष प्राथमिकता दिनेछौँ। र त्यस पछाडि चाहिँ अब हामीले उद्यमशीलता, किनभने अहिलेको युवा भनेको खासमा बेरोजगारीदेखि लिएर विदेश पलायन यी सबै कुराले चाहिँ यो एउटा रोजगारीको कुरा नै आउँछ यसमा प्रमुख भन्ने कुरा। त्यही भएर युवालाई चाहिँ किनभने उद्यमशीलताका लागि चाहिँ पछिल्लो समय चाहिँ धेरै निकायहरूले चाहिँ काम पनि गर्दै आइरहेका छन्। त्यही भएर पहिलो कुरा भनेको चाहिँ हामीले युवालाई कसरी आत्मनिर्भर बनाउने र कसरी रोजगारी चाहिँ बढीभन्दा बढी सिर्जना गर्ने, किनभने कुनै एउटा युवाले चाहिँ उद्यमशीलतामा लागिरहँदाखेरि उसले 5 जना थप अरू बेरोजगार युवाको लागि पनि रोजगारी सिर्जना गर्न सक्छ। त्यही भएर पहिलो प्राथमिकता चाहिँ उद्यमशीलता हुन्छ। त्यसरी नै हामीले आवश्यक पर्ने जुन जुन प्राथमिकता छ त्यो अनुसार चाहिँ हामीले काम गर्दै अगाडि जानेछौँ। अब भर्खरै नियुक्ति भएको छ, अहिले धेरै कुरा बोल्नुभन्दा पनि धेरैले बोल्छन् मात्रै काम गर्दैनन्। त्यही भएर म बोल्नुभन्दा पनि कामलाई चाहिँ अगाडि बढाउन चाहन्छु र आगामी दिनमा पनि काम के कस्तो गर्यो भन्ने कुरा यहाँहरूले मूल्याङ्कन गर्नु नै हुनेछ। धन्यवाद।
Simrik Holidays, your trusted travel partner.